सर्वप्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
नमस्कार, म दिपेन्द्र श्रुमाली। आज मैले तपाईहरुको सामु हिजो अस्तिको भन्दा बेग्लै खालको भिडियो लिएर आएको छु। नेपाल सरकारले पैसालाई यसरी किला हान्नु मिल्दैन भनेको छ हैन, यसरी। तर हरेक ब्याङ्कहरूले स्टापुलरले यति धेरै यस्तो दह्रो खालको तारले बाँधेको छ कि हेर्नु, यस्तो दह्रो खालको तारले हानेको छ। अब त्यसको लागि यो पिलास र यो स्क्रुड्राइभर नै चाहिने अवस्था हेर्नु होला। ब्याङ्कहरूले यो किन हान्छ, नेपाल सरकारले त यसरी हान्नु हुँदैन भनेर भनिसकेको छ हैन, अथवा राष्ट्र बैङ्कले भनिसकेको छ यसरी। तर यो तरिकाले यो एभरेस्ट बैङ्कले यसरी हानेको छ हैन। एभरेस्ट बैङ्कले यसरी हानेर एउटा नोट छाप्नलाई, हजारको नोट छाप्नलाई लगभग 3-4 रुपियाँभन्दा पनि बढी लाग्छ भन्ने भनिएको छ, भनिन्छ। तर पनि यसरी स्टापुलरले यसरी किला ठोकेपछि अथवा यसरी तारले बाँधेपछि पैसाको पनि नाश भयो, पैसा पनि फोहोर भयो। जुन जिम्मेवार निकाय यस्तो एभरेस्ट बैक जस्तो एभरेस्ट बैङ्कले नै यस्तो गर्छ भने अरू साधारण सहकारीहरूले झन् के गर्ला हैन। यसमा अब यो किला झिक्दा झिक्दै पैसा चुट्ट्यो भने के होला झन् हैन, कुरा त्यता पनि छ। हेर्नु होला यो कसरी झिक्ने भन्ने कुरा म सोच्दैछु। पहिलो कुरो यो डोरी पनि कति बाँधेको छ भने हेर्नु होला, डोरी होइन यो के भन्छ रबरलाई पनि हानेको रहेछ। यो एभरेस्ट बैक भयो एउटा, अर्को आरती बहुउद्देश्य सहकारी, यसलाई पनि झिकौँ। यसको लागि चाहिँ यही चाहिन्छ। यो पैसा झिक्दा झिक्दै भरे पैसा चुट्ट्यो भने यसमा जिम्मेवारी को हो? ब्याङ्क जस्तो यस्तो संस्था नै यसरी पैसालाई जबरजस्ती तारले बाँधेपछि अनि हामी जनताहरूलाई झन् के गर्ला, साधारण जनताहरूले त हेर्दै यसो गर्नुपर्ने भएपछि खै त आउँदैन त यार, के हो पारा। अनि त्यसपछि हुन्छ कतै यो नेपाल सरकारको सम्बन्धित निकायमा ध्यान जाओस् भन्नको लागि मैले यो भिडियो बनाएको हो। हेर्दै तार त्यो अर्को पनि रहेछ, कति चाहिँ हानेको त यो सीमा हुन्छ नि यार। यस्तो छ हाम्रो नेपालको स्थिति। जसले गर्नुपर्ने मान्छेले नै राम्रो काम गरिदिँदैन, अनि भएको नियमहरूलाई पालना गर्दैन, अनि जनताहरू पनि भेडा भन्छन्, जनताहरूलाई भेडा भन्छ। यहाँ पहिलो कुरो त यस्तो ब्याङ्क जस्तो कुरा, ब्याङ्क सहकारीहरू नै भेडा भइरहेका छन्, हेर्नु होला। अब पैसा झिक्नको लागि यसरी अब स्क्रुब ड्राईबर र पिलास दुईवटा चाहिने भएपछि अनि उँभो लागिन्छ, देश उँभो लाग्छ। अनि एउटा पैसा बनाउनुको लागि 3 रुपियाँ खर्च हुन्छ भनेपछि अब यो च्यात्यो भने 3 रुपियाँ 3 रुपियाँ खर्च भयो, फेरि बनाउनु दुनियाँ दुःख भएन। पैसालाई माया गर्नुपर्छ पर्दैन? हेर्नु यो भयो, यस्तो दुःख गर्नुपर्ने भएपछि अनि हुन्छ अनि थोरै हुन्छ अनि भएन।
गइरहेछ।
अनि त्यसपछि अनि उँभो लागिन्छ, अरे निक्लेन अनि भयो। एउटा त एभरेस्टको निकाल्यो, एउटा आरती बहुद्देश्य सहकारी संस्था निकाल्यो, अर्को माछापुच्छ्रे बैङ्क रहेछ यहाँभित्र अझै।
के चाहिँ गरेको त यो? यो माछा पुछेको रहेछ है। ए आम्मो, यो के हो यो? टाउसन अरे, अझै पनि रहेछ त भित्र पनि। आम्मो, कति हो त नि यो यार, अर्को पनि रहेछ। अनि यस्तो भएपछि हुन्छ। ए पिलास चाहिने पैसा निकाल्नलाई एक घन्टा लाग्छ पैसा निकाल्नलाई नै। यस्तो पनि हो पारा सरकारको अथवा ब्याङ्कको। सरकारले किन यो नियम मात्र बनायो अथवा यो राष्ट्र ब्याङ्कले किन नियम मात्र बनायो? यो नियमलाई पालना नगर्ने यो यस्ता यस्ता यो सहकारी संस्थाहरू ब्याङ्कहरूलाई किन कानुन लाएन? हेर्नु, दुईवटा तिनवटा कतिवटा, तिनवटा रहेछ। कागजै कागज। ए फोहोर डोरीहरू यहाँ एउटा दुईवटा तिनवटा चारवटा, चारवटा चाहिँ डोरी मात्रै यस्तो छ। हेर्दै पलै पल, हेर्दै पलै पल यस्तो हुन्छ। यो चाहिँ सम्बन्धित निकायलाई यो भिडियो चाहिँ जाओस् भन्नको लागि यो मैले साथी.com युट्युब च्यानलमा अपलोड गरेको छु। तपाईहरुले जति सक्दो सेयर गरेर सम्बन्धित निकायमा पुर्‍याइदिनु होला भन्दै म दिपेन्द्र सुमाली तपाईहरुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।